एउटा राजनीतिक दलले अत्यधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छ, मतबाट अभिव्यक्त पनि गर्छन्, तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले त्यो 5 वर्षको अवधि सरकार चलाउन पाउँदैन। सरकार चलाउन नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनुपर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो, गठबन्धनको यति विकृत अभ्यास हामीहरूका सन्दर्भमा भयो, चुनाव अगाडिको मात्र होइन, चुनाव पछाडिको पनि। हेर्नुहोस् त, यो बिचमा हामीले कतिवटा सरकार बदल्यो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट सुरु हुन्छ। यहाँ हामीले गठबन्धनको हेरौँ, यी भारतमा हामीले हेऱ्यौँ, युरोपका कतिपय देशहरूमा, ल जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो, नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउने कुराको एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन त्यो। त्यसो भए के हुनुपर्छ? त्यसो भए जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हाम्रो समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला अझ बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजाप्रसाद किसुनजीको नेतृत्वमा, गणेश माझीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाउँदैन भने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन, यति धेरै चाहिँदैन, यति धेरै हाम्रो सरकारको साइज ठुलो भयो। प्रदेशमा हामीले 4जना 5जना कतिजना मन्त्री बनाउने संविधानमा बाँध्नुपर्छ। अहिले संविधानमा 25जना मन्त्री भनेर नलेखेको भए केन्द्रमा 50जना मन्त्री बनेको हुन्थ्यो। पार्टीको मिलाउँदा मिलाउँदा, गुट मिलाउँदा मिलाउँदा, भाग मिलाउँदा मिलाउँदा एउटा पार्टीभित्र गुट मिलेन कि सबभन्दा पहिला आँखा कहाँ लाग्छ भन्दा मन्त्रालयमा लाग्छ, तोड्दै मन्त्रालयतिर जान्छ। यो अनुभवले सिकायो नि त हामीलाई। हामीलाई अनुभवले के सिकायो? 33% महिला लेखेको हुनाले गर्दा संसदमा महिला हुने रहेछ, तर मन्त्री परिषदमा महिला नलेखेको हुनाले गर्दा महिला नभएको मन्त्री परिषद पनि बन्ने रहेछ। सिकायो नि त हामीलाई। हामीले सिकेका कुराहरू छन् नि, यी सिकेको कुराहरूको आधारमा सानो तर प्रभावकारी कसरी बनाउने भन्ने लगायतका विषयहरू छन्, जुन विषयमा हामी संविधानमा काम गर्छौँ। प्रोसेस के हो? अहिले काङ्ग्रेसमा हामी छलफल गऱ्यौँ, अब हामीले एमालेसँग छलफल गरेर काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी सरकार चलाइरहेको पार्टी भएकोले हामीले अहिले एउटा सानो दल बनाएका, कार्य संयन्त्र बनाएका छौँ, त्यहाँ हामी छलफल गर्छौँ र अहिलेलाई विषयमा जाँदैनौँ, कुन कुन विषयमा काम गर्ने भनेर समझदारी गर्छौँ। त्यसपछि हामी कोसँग संवाद गर्छौँ? माओवादीसँग गर्छौँ। त्यसपछि कोसँग गर्छौँ? संसदमा भएका मधेस केन्द्रित रासोपा लगायतका सबै दल छलफल गर्छौँ। त्यसपछि एउटा समझदारी बनाएर अनि हामी नागरिकका बिचमा संवाद गर्छौँ। यति कुरा बुझ्नु पर्यो, पार्टीका साथीहरूले तल लगेर बुझाउनु पर्यो। 1 लाखको योजना राख्छ हौ, 5 लाखको योजना राख्छ, जसले तपाईँको नारायणघाटदेखि बुटवलसम्म पोखरासम्म आइपुग्नुपर्ने यो राजमार्गको ठुल्ठुला आयोजनाहरू मात्र हेर्नुपर्ने हो। माथिको सडक विकासको त्यो सडक मन्त्रालयको बजेट हेर्नु त एकपटक, अनि स्थानीयले गर्नुपर्ने काम कसले गर्छ? फेरि प्रदेशले गर्छ। हामीले यस्तो बनाएको होइन नि त, हामीले जे बनाएको त्यो गरिरहेका छैनौँ, तर भारी कसलाई बोकिरहेका छौँ हामी? हामी प्रदेशलाई भारी बोकिरहेका छौँ वा स्थानीय सरकारलाई भारी बोकिरहेका छौँ। हामीले हिजो जसरी गऱ्यौँ, हेर्नुहोस् त, याद गर्नु है, गिरिजाप्रसाद कोइरालाको नेतृत्व भएको बेलामा नेपाली कांग्रेस पार्टीले निर्णय गरेर सबैभन्दा पहिला हामी अब केन्द्रमा अधिकार राख्दैनौँ, प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग भएको नेपाली कांग्रेसको दस्तावेजमा हो। पार्टी फुटेको थियो, शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली कांग्रेस प्रजातान्त्रिकको अधिवेशनमा पहिलोपटक नेपाललाई सङ्घीयतामा लिएर जाने भन्ने कुरा प्रयोग भएको हो। चाहिँदैन, हामीले यसको सङ्ख्या पो घटाउने होला त, कामको डुप्लिकेसन पो हटाउने होला त, हामीले यसलाई अझ स्ट्रिमलाइन गर्ने, अझ यसलाई धारिलो बनाउने होला नि त, हामीले यसलाई समाजलाई लिएर जाने होला। यहाँ हामीले काम गर्नुपर्नेछ, हामी काम गर्छौँ। यो अबको 84 सालसम्मको यो अवधिभित्र हामी यसलाई सच्याउँछौँ र हामी नागरिकलाई के भन्ने ठाउँमा पुर्याउँछौँ भने ठिक छ, अब भने ठिक भयो, पहिला ठिक थिएन, अब ठिक भयो, अब प्रदेशहरू यसरी चलाउनुपर्छ, स्थानीय सरकार चलाउनुपर्छ, यो यसरी लानुपर्छ भन्ने ठाउँमा पुर्याउँछौँ भन्ने विश्वास हामीले राख्नुपर्छ। त्यो अनुसारको हामीले काम गर्नुपर्नेछ। तेस्रो विषय भनेको सुशासनसँग जोडिएको विषय हो। सुशासनको सन्दर्भमा तपाईँहरूले पनि आज व्यक्त गर्नुभएको छ, अघि यहाँ बोल्ने नेतागणले पनि राख्नुभयो। सबैभन्दा ठुलो विषय केसँग जोडिएर आउँछ अहिले पनि आम नागरिकसँग कुराकानी गर्नुभयो भने सबैभन्दा ठुलो कुरा भ्रष्टाचारसँग जोडिएर आउँछ।
र अघि कृष्णचन्द्र नेपालीले अस्ति मैले बोलेको एउटा सन्दर्भ उठाएर भन्नुभयो, मैले प्रचण्डजीलाई अगाडि राखेरै भनेको, हामी सरकारमा सँगै बसेको हुन्छौँ, सरकारमा बसेको बेलासम्म यस्तो माया प्रेम देखिन्छ, बाबा त्यो महजोडी जस्तै हुन्छ, सबै मनपर्छ, हिँडेको पनि मनपर्छ, गाएको पनि मनपर्छ। यति म बस्छु हेर्छु सँगै, उहाँहरूको कुरा सुन्यो भने कहिलेकाहीँ भन्नुहुन्छ है, उहाँ त अहिले हो, उहाँ त 40 सालमा पनि राम्रो हुनुहुन्थ्यो, उहाँ त 50मा पनि राम्रो हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यो छुटेको दिनबाट फेरि चाहिँ त्यो बसेर त यस्तो त उस्तो भनेर धारे हात लगाएर हाम्रो अहिले हामीले अहिले हेऱ्यो भनेदेखि र अहिले सरसरी नागरिकलाई यसो सोच्यो भने यही बेलामा नेताहरूकै मुखबाट व्यक्त भएको बाहिर सञ्चार माध्यममा आएका विषय राखेर हेऱ्यो भने यो 62-63 साल पछाडि मात्र जोडेर यसो हेरेको मैले करिब 40वटा काण्डहरू हुन आउँदो रहेछ है, सब यो विभिन्न ठाउँ बेलामा आएको। मैले त अहिले के भनेर प्रस्ताव गरिरहेको हो भने यो 40वटा काण्डलाई एक ठाउँमा लेखौँ। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, वाइट बन्डु, वाइट बडी, जे जे भन्ने हो आम सबै लेखौँ। त्यो लेखिसके पछाडि हामीले बनाएको अख्तियार लगायतका संस्थाहरू छ, त्यसको कानुनमा हामीहरू छलफल गरिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो, अहिले भएको कानुनी बलले पुग्दैन, थपिदिउँ, होइन यसले हुँदैन, एउटा पूर्व प्रधान न्यायाधीश ल्याएर एउटा शक्तिशाली आयोग बनाएर सबै काण्डको स्वतन्त्र छानबिन गराउनु पर्ने हो, त्यो पनि गरौँ। तर नेपालको राजनीतिलाई केमा पुर्याउनु पर्यो भने हेर्नुहोस् त, लाखौँ मान्छे नेपाली कङ्ग्रेसका मानिसहरू छन्, म देशभरि घुम्छु, यति यति ठुलो गौरव लाग्छ काङ्ग्रेस भएको सन्दर्भमा। एउटा मान्छे गएर विद्यालय व्यवस्थापन समितिमा बसेको छ, एउटा मान्छे गएर खानेपानीमा बसेको छ, ए दिन रात मान्छे त्यो आफ्नो घर बार सम्पत्ति समय सब त्यहाँ लगाएर चाहिँ त्यो त्यहाँको गाउँलेको पानी अलिकति राम्रो कसरी होला भन्ने लागेको छ, विद्यालय कसरी लागेको छ, सकेन त आयो काठमाडौँ आउँछ, काठमाडौँ आएर के भनिरहेको हुन्छ भने एउटा बस खोजिदिनु पऱ्यो भनिरहेको हुन्छ, एउटा अस्पताल, एउटा सामग्री दिनु पऱ्यो भने काठमाडौँमा मलाई मात्रै महिनामा 50औँ काङ्ग्रेस साथीहरू भेट्न आउनुहुन्छ, कसैको निजी काम हुँदैन। सबको काम के हुन्छ भने स्वास्थ्य चौकीमा एउटा इक्विपमेन्ट भनिदिनुहोस्, एउटा हाम्रोलाई स्कुललाई चाहिँ एउटा बस थपिदिनुहोस्, एउटा यो गरिदिनुहोस्। यत्रा मान्छे सार्वजनिक जीवनमा यसरी लागेको छ, एकजना दुईजना चारजना पाँचजना छजना आठजना 10जना 20जना 50जना मान्छेले जिम्मेवारीमा पाएको मान्छेले लोभ लालच राखे, गलत काम गरे, सजाय उसले पाउनुपर्छ, सजाय त्यो व्यक्तिले पाउनुपर्छ। सिङ्गो पार्टी बदनाम हुन्छ, सिङ्गो राजनीति बदनाम हुन्छ, सिङ्गो प्रणाली बदनाम हुन्छ, त्यसको भारीले हामी खिच्न थालेका छौँ। अनि एउटा नयाँ आउँछ, कोही डमरू बजाउँदै आउँछ, कोही मादल बजाउँदै आउँछ, कोही घन्टी बजाउँदै आउँछ र के भन्छ भने हेर हेर सब यी खराबहरू, अहिले कोही बसेर चौतारामा बसेर भनिरहेको होला, सब ती खराब भ्रष्टहरू बसेर आज त्यहाँ कार्यक्रम गरिरहेका छन् भनिदिन्छ, आउँछ। अनि अब सुन्ने छेउको सुन्ने मान्छेले अर्को दिन नेताको सुन्छ, एउटाले अर्कोलाई भनिरहेको हुन्छ। त्यसैले यसलाई शुद्ध बनाउने काम पनि अब हाम्रो नेपाली कङ्ग्रेसकै हो। आज नेपाली समाजको अगाडि नेपाली राजनीतिले परिणाम दिन नसक्नुको कारण, सबभन्दा ठुलो कारण भनेको भ्रष्टाचारमा लिप्त नेपालको राजनीतिक दलहरू भए, राजनीतिक कर्ताहरू भए भन्ने जुन बनेको छ, कतिपय सत्य छ, कतिपय लागेको छ, यी सबै कुराको सन्दर्भमा हामीले एउटा टुङ्गोमा पुर्याउनुपर्छ। काङ्ग्रेसले यस्तो भन्ने होइन, एउटा कोही व्यक्ति सहकारीमा ठगीमा पर्छ, अर्कोले के भन्छ भने ए सहकारी ठगीमा परेको मेरो पार्टीको नेताले समात्ने, मेरोमा मात्र छ तेरोमा पनि छ भन्छ। एउटा मान्छे मानव तस्करीमा पर्छ, अर्को पार्टीकोले के भन्छ मानव तस्करी गर्ने मेरो पार्टीको मात्र छ, तेरो पार्टीमा पनि छ, तेरो पनि भन्छ। नेपाली कङ्ग्रेसले कुन ठाउँमा पुर्याउने हो भने जुनसुकै अपराध, जुन कर्म दण्डनीय छ, जुन चाहिँ अनएक्सेप्टेबल छ, अस्वीकार्य छ, समाज सामाजिक हिसाबले, नैतिक हिसाबले र कानुनी हिसाबले छ, त्यो झन् जति ठुलो मान्छेले हो त्यति झन् गर्नु हुँदैन। जिम्मेवारी बसेको मान्छेले झन् गर्नु हुँदैन, त्यसले अझ बढी सजाय प्राप्त गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले सहकारी ठग्छ, नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले चाहिँ मान्छे लगेर बाहिर लगेर छोड्ने, बेचबिखन गर्ने काम गर्छ, छुट पाउँछ? पाउँदैन, पाउनु हुँदैन, त्यसले सजाय पाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले, साथीहरूले भन्न सक्नुपर्छ। किनकि व्यक्तिले गरेको अपराधको भारी पार्टीले बोक्दैन, बोक्नु हुँदैन, पार्टी त्यो होइन। यहाँ शुद्धता, शुद्धिकरणको प्रक्रिया यहाँबाट प्रारम्भ गर्नुपर्छ। त्यसैले अब हामी गाली खाएर बस्ने होइन, आफ्नै पार्टीभित्र जहाँ प्रश्न उठाउनु पर्ने छ त्यहाँ पनि उठाउने, जहाँ कानुन बनाउने ठाउँमा छ त्यहाँ पनि उठाउने र जिम्मा लिने हो। हामीले निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न भन्ने सन्दर्भमा हामीले जिम्मा लिने हो। र योभन्दा अगाडिको यात्रामा हिजो गरिएका कतिपय कुराहरू मैले अघि भने, 40, 45, 50वटा हामीले भन्ने गरेका यी काण्डहरू छन्, यी सबैका बारेमा, यी सबैमा संलग्न भएका मानिसहरू जसले दोषी छन् तिनले सजाय पाउँछन्। अब उपरान्त नेपालको राजनीति यी खालका कुनै पनि गल्ती कमजोरी नगरिकन अगाडि बढाउने सन्दर्भमा हामी संस्थाहरू बनाउँछौँ, कानुन बनाउँछौँ, बनाएका पनि छौँ। हामीले बनाएको, हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले बनाएको, अदालतको स्वतन्त्रता हामीले कायम गरेको, यी सबै कुरालाई अझै तर हामी बढाउँदै लिएर जान्छौँ भन्ने कुराको भरोसा पनि हामीले आम नागरिकलाई दिलाउने गरिकन काम गर्नुपर्नेछ। हाम्रो सरकारले रिजल्ट पनि दिनुपर्छ। 2084 सालको चुनावमा जाँदै गर्दा म अनुरोध गर्न चाहन्छु यहाँ आउनुभएको मेयरहरूलाई, उपमेयरलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, वडालाई, सबैलाई, जुन जुन ठाउँमा नेपाली कांग्रेस चुनाव जितेको छ त्यो ठाउँमा नेपाली कांग्रेस कुनै घोषणापत्र लिएर अब चुनावमा जाने होइन, कुनै सङ्कल्प पत्र लिएर जाने होइन। कांग्रेस आफूले चुनाव जितेको ठाउँमा उपलब्धि पत्र लिएर चुनावमा अब जान सक्नुपर्छ। म काठमाडौँको क्षेत्र नम्बर 4 मा निर्वाचित भएको सांसद हुँ। अब फेरि त्यो ठाउँमा म गएँ भने म जाउँला अथवा अर्को साथी जाला। जाँदै गर्दाखेरि यो 4 वर्षमा सांसदका रूपमा मेरो निर्वाचन क्षेत्रबाट निर्वाचित भएको नेपाली कांग्रेसको सांसदले मेरो नगरपालिकाको सबै वडा नेपाली कांग्रेस निर्वाचित भएको छ, मेरो प्रदेशमा नेपाली कांग्रेस निर्वाचित भएको छ, सङ्घमा कांग्रेस, प्रदेशमा कांग्रेस, बागमती प्रदेशको मुख्यमन्त्री कांग्रेस, वडामा कांग्रेस, सबैतिर हामी कांग्रेस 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 निर्वाचित भएर गइसके पछाडि अर्कोपटक त्यो निर्वाचन क्षेत्रमा जाँदै गर्दा यी उपलब्धिहरू भए भनेर त्यो उपलब्धि पत्र लिएर जान सक्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ। नेताहरूसँग त्यही ढङ्गले छलफल गरिरहेका छौँ, त्यही ढङ्गले काठमाडौँमा काम गर्ने हामी प्रयास गरिरहेका छौँ। अहिले हाम्रो इकोनोमी जसरी चल्नुपर्ने हो चल्न सकिरहेको छैन। यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले ध्यान दिनुपर्ने कुरा, हाम्रो निजी क्षेत्रले विश्वास गुमाएको छ। ब्याङ्कमा पैसा छ, पैसा लिन कोही गइरहेका छैन। जसले ब्याङ्कबाट पैसा लिएर आफ्नो आफ्नो व्यापार, उद्योग धन्दा, कल कारखाना चलाएका छन्, तिनी ब्याङ्कको ब्याज दिन सकिरहेका छैनन्। हाम्रा केटाकेटीहरू बाहिर काम गर्न गइरहेका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी पैसा नेपाल भित्रिएको छ, हाम्रो ब्याङ्कमा त्यति धेरै पैसा छैन, त काम अगाडि बढिरहेको छैन। हाम्रा केटाकेटीहरू नेपालमा बस्न चाहिरहेका छैनन्। सबैले नेपालमा बस्छन् भन्ने पनि होइन। नेपालभन्दा बाहिर ज्ञान छ, नेपालभन्दा बाहिर धन छ, त्यहाँ हाम्रो साथी केटाकेटीले आँखा लगाउँछ, किनकि लगाउन सक्ने हैसियत हामीले बनाइदिएका छौँ। सबै बिग्रेको होइन साथीहरू। गएको 15, 20, 25, 30 वर्षमा हामीले काम नगरेको भए हाम्रा केटाकेटीहरू आज ती ठाउँमा जान आँखा लगाउन सक्ने हैसियत तिनले बनाउन सक्दैन थिए, तिनले बनाएका छन्। तर अब गर्ने के हो त? अब यति धेरै केटाकेटीहरू मात्र बाहिर गएर मात्र त चल्दैन। तिनलाई हामी यहाँ थेग्न सक्नुपर्छ, बाहिर गएकोलाई फिर्ता ल्याउन सक्नुपर्छ। हाम्रो अर्थतन्त्रको यति क्षमताले मात्र थेग्दैन, यसलाई बढाउन सक्नुपर्नेछ। गर्ने के हो त? यसको चिन्ता, यसको चिन्तन नेपाली कांग्रेसले गर्न सक्नुपर्छ। मैले केही समय अगाडि किर्तिपुरको चुनावको बेलामा एउटा सन्दर्भमा एउटा कुरा भने, त्यो बडो के साथीहरूको लागि बडो मजाको विषय बन्यो, रोचक विषय बन्यो, घोचपेचको विषय बन्यो। त्यसमा मेरो केही पनि छैन। मैले एउटा बहस सृजना गर्न चाहेको थिएँ, जुन बहस सृजना भयो। अब केही दिनभित्रमा मलाई लाग्छ 6-7 दिनभित्रमा नेपाल सरकारले केही कानुनहरूको संशोधन गर्ने कुराको अन्तिम तयारीमा हामीले पुर्याएका छौँ। 6-7 दिनभित्रमा त्यो संसदमा अगाडि बढ्छ। त्यो कानुनमध्येको सानो उदाहरण मात्र दिएँ। त्यो कानुन अहिले संशोधन गर्न खोजेको कानुनको एउटा दफामा हामीले के गर्न खोजिरहेका छौँ भने नेपालमा काम गरिरहेका, खास गरिकन सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका जति पनि हाम्रा तन्नेरीहरू छन्, उनीहरू के भन्छन्, नेपालको कानुनको दफामा नेपालमा बसिरहेका हामी जस्ता काम गर्ने मान्छेले विदेशमा लगानी गर्न नपाउने भनेर जुन बन्देज लगाइदिनु भएको छ, यो कानुन एउटा हटाइदिनुहोस्। अहिलेको भन्दा बसी बसिकन कम्तीमा पनि 10 गुणा बढी सूचना प्रविधिको काम हामी नेपालमा ल्याउँछौँ भनेर उनीहरू भनिरहेका छन्। तर हामी गर्दैनौँ। किन गर्दैनौँ? हामी डराउँछौँ। हामी के भन्न ठान्छौँ, यी सब फटाहा, यो कानुन बनाइ खोलिदियो भने त यिनले यहाँको नेपालको पैसा वार वार बाहिर लिएर जान्छ भनेर अनि हामी डन्डा बोकेर यसलाई तल आउनुपर्छ भनेर बस्छौँ। आए केटाकेटी आए, साथीभाइ आए, भने कुरा गरे, हामी जिम्मामा छौँ, सरकारमा छौँ, हामीले यो हुनुपर्छ भनेर मात्र पाइन्न, हामीले पहल कदमी गऱ्यौँ। र केही दिनभित्रमा मैले उदाहरण मात्र दिएको, यस्ता अरू दर्जनौँ कुराहरू छन्। प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ, हाम्रो पार्टीको सभापति लाग्नुभएको छ, हामी सबै लागेका छौँ र केही दिनभित्रमा यसमा केही बदलाव आउँछ। उदाहरण मात्र, यो कानुन एउटा संशोधन भयो भने सूचना प्रविधिको क्षेत्रमा अरू दर्जनौँ नयाँ साथीहरू आउँछन्, हजारौँ नयाँ रोजगारी सृजना हुन्छ। त्यसले थुप्रै युवाहरूलाई, तन्नेरीहरूलाई नेपालभित्र बसेर काम गर्ने एउटा अवस्था सृजना गर्ला। एउटा सेक्टरको एउटा मान्छेले सकारात्मक कुरा गर्न थाल्यो। यस्तै कुरा पर्यटनको क्षेत्रमा छ, यस्तै कुरा यहाँ आदरणीय अरुण दाई हुनुहुन्छ। यो ठुल्ठुलो पूर्वाधारमा लगानी गर्ने भनेर तयारी गरेर बसेका त दर्जनौँ मानिसहरू हुनुहुन्छ। सानो सानो कुराले अड्काइदिएको छ, त्यो निजी क्षेत्रलाई भरोसा नगरेको, विश्वास नगरेको कारणले गर्दा अड्काइदिएको छ। यी कुराहरूको गाँठोहरू हामी फुकाउन चाहन्छौँ। जसरी 2048 सालदेखि 51 सालसम्म 3 वर्षमा पार्टीभित्र झगडा भयो, दुर्भाग्य भयो, तर आज नेपाल कुनै कुराले टिकेको छ भने 48 देखि 51 को बीचमा सरकारले होइन नागरिकले गर्ने हो काम। सरकारको काम भनेको वातावरण बनाइदिने मात्र हो भन्ने भरोसा नागरिकलाई जतिखेर कांग्रेसले गर्यो, त्यही नागरिकले प्लेन पनि उडायो, त्यही नागरिकले ब्याङ्क पनि खोल्यो, त्यही नागरिकले बत्ती पनि बाल्यो। त्यसको आधारमा आज हामी जुन टेक्ने ठाउँ पाएका छौँ, त्यही भरोसा फेरि नागरिकलाई गर्नुपर्ने काम 3 वर्ष छ है। यसबाट पनि 3 वर्ष छ, थोरै समय होइन, यो 3 वर्ष छ। त्यही 3 वर्षमा कायाकल्प गरेको 48 देखि 51 सबैभन्दा बढी गौरव गर्छौँ हामी। 15 सालमा बीपी कोइरालाको सरकार कति वर्ष थियो? 18 महिना होइन त, 16 महिना, 18 महिना। 18 महिनाको सरकारले कायाकल्प गरेको, 3 वर्षमा 48 देखि 51मा कायाकल्प गरेको। अहिलेकै सभापति गृहमन्त्री हुनुहुन्थ्यो, अनि अहिले पनि 3 वर्ष छ हामीसँग। यो 3 वर्षमा रुँदै कराउँदै जाने होइन, 84मा गरेर जाने हो एकपटक।